रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङलाई समर्थन गर्दै गाइएको राष्ट्रभक्ति दोहोरी गीत हटाउन दबाब। दर्शकबिन, केही दिनदेखि सामाजिक सञ्जाल टिकटकमा एउटा गीत एकदमै भाइरल भइरहेको छ। यदि तपाईहरू पनि टिकटक प्रयोगकर्ता हुनुहुन्छ भने उक्त गीत तपाईहरूले सामाजिक सञ्जाल टिकटकमा सुन्नुभएको छ होला। कतिपय व्यक्तिहरूले त्यही गीतमा भिडियो पनि बनाउनु भएको छ होला, जुन गीतमा भनिएको छ, एसपीले नि त भन्यो रे हतियार देखाई, रवि त्यसै मर्ने छैनन् इतिहास नलेखाई। त्यस्तै अर्को टुक्कामा भनिएको छ, खोला नाला मिसिएसी शान्त हुन्न तलाउ, बालेन शाह कुलमान घिसिङ रविलाई नचलाऊ। यही दुई टुक्कालाई लिएर पछिल्लो समय उक्त गीत हटाउनका लागि चर्को दबाब आइरहेको छ। आजभन्दा करिब 15 दिन अगाडि बिन्दु कार्की अफिसियल युट्युब च्यानलमा गाइएको उक्त दोहोरी युट्युबमा खासै भ्युज नगए तापनि सामाजिक सञ्जाल टिकटकमा भने अत्याधिक चर्चाको शिखरमा रहेको छ। रवि समर्थक, बालेन समर्थक र कुलमान घिसिङ समर्थकहरूले यो गीतमा टिकटक भिडियो बनाएर सरकारलाई दबाब दिइरहेका छन् र यो गीतमा बनाइएका टिकटक भिडियोहरू अत्याधिक भाइरल समेत भएका छन्। यो गीत यस्तो बेला सार्वजनिक भएको छ जुन बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रहरी हिरासतमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले रविलाई बदनियत राखेर सरकारले पक्राउ गरेको आरोप लगाइरहेको छ र पछिल्लो समय रविलाई बयानका क्रममा विभिन्न जिल्लामा दौडाइएको प्रति चर्को असन्तुष्टि पनि पोखिएको छ। विशेष गरी नागरिक स्तरबाटै पछिल्लो समय रविलाई देश दौडाहा गरेकोमा आपत्ति जनाइरहेका छन्। सुतिरहेका रवि लामिछानेलाई झक्यालझुक्कुल पार्दै कसैलाई सूचना पनि नदिइकन रातारात चितवनबाट पोखरा लगेपछि उक्त घटनाले नयाँ रूप लिएको छ। यसै घटनालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले रवि लामिछानेको समर्थनमा गाइएको उक्त गीतमा टिकटक भिडियो बनाएर सरकारलाई दबाब दिइरहेका छन्।
खोला नाला मिसिएसी शान्त हुन्न तलाउ, खोला नाला मिसिएसी शान्त हुन्न तलाउ। बालेन शाह कुलमान घिसिङ रविलाई नचलाऊ, बालेन शाह कुलमान घिसिङ रविलाई नचलाऊ। राणा शासन चल्दैन यहाँ गणतन्त्र छ, राणा शासन चल्दैन यहाँ गणतन्त्र छ। रविलाई के गर्दैछौ जनतालाई थाहा छ, रविलाई के गर्दैछौ जनतालाई थाहा छ।
अर्कोतर्फ कुलमान घिसिङलाई पनि पदबाट हटाउनका लागि वर्तमान सरकारले निकै कसरत गरिरहेको छ। कुलमान घिसिङलाई अख्तियार लगाउनेसम्मको तयारी सरकारले गरिरहेको समाचार बाहिरिएको छ। पछिल्लो समय त ऊर्जा मन्त्रीले नेपाल विद्युत प्राधिकरणमै कार्यालय स्थापना गरी कुलमान घिसिङलाई दबाब दिने गरी हरकत गरेपछि यो गीतमा पनि कुलमान घिसिङ समर्थकहरूले टिकटक बनाएर सरकारलाई दबाब दिइरहेका छन्। त्यस्तै बालेन शाह समर्थकहरूले पनि बालेनको समर्थनमा गाइएको यो दोहोरीमा टिकटक भिडियो बनाएर सरकारलाई दबाब दिएका छन्। बालेन शाह कुलमान घिसिङ रविलाई नचलाऊ बोलको उक्त गीतमा अत्याधिक टिकटक बनेका छन्, जुन टिकटकका कारण पछिल्लो समय सरकारमा दबाब पनि बढ्दै गएको छ। नागरिक स्तरबाटै सरकारको विरोध हुन थालेपछि उक्त गीत हटाउनका लागि दबाब आएको बताइएको छ। युट्युबमा खासै भ्युज नगए तापनि सामाजिक सञ्जाल टिकटककै कारण यो गीतले सरकारको बदनाम भइरहेको छ। यही गीतमा टिकटक भिडियो बनाउँदै सरकारले बदनियत साधेर रविलाई पक्राउ गरेको, बालेन र कुलमानलाई घेराबन्दीमा पार्ने प्रयास गरेको भन्दै सरकारको आलोचना भएको छ। यसरी गीत हटाउन दबाब दिनुलाई तपाईँ के भन्न चाहनुहुन्छ? के राज्य एउटा गीतदेखि डराएको हो अथवा राज्यले आफूलाई गलत गरेको भान भएको हो? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। यदि यो गीत पुरा हेर्न चाहनुहुन्छ भने बिन्दु कार्की अफिसियल युट्युब च्यानलमा जानुहोला, जसको लिङ्क तल मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। गीत एकदमै राष्ट्रभक्ति भएकाले सबै नेपालीले हेरेर साथ सपोर्ट गरिदिनुहोला।